गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो डे, हामी चाहिँ होटेलबाट निस्किसकेको छौँ। अब चाहिँ हामी कहाँ जाने भने रुरु क्षेत्र धाम जाने रे। ल, रुरु क्षेत्र गाउँपालिका र भरतपुर महानगरपालिकाको समझदारीमा निर्मित नेवारी संस्कृतिको प्रतीक फल्चा रुरु क्षेत्र 1 रिडी गुल्मी। हामी चाहिँ रिडी खोलामा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ अब अङ्कल आन्टीहरू चाहिँ को कोले श्राद्ध गर्ने अरे होइन। हामी चाहिँ यसो हेर्न आइरहेको है। यहाँ चाहिँ नुहाउनु पर्छ अरे। अब यस्तो खोलामा चाहिँ कसरी नुहाउनु होला है? यदि यसरी यो खोलामा कसरी जानु हो? सक्छ सक्छ।
लुगा लगाएर पछाडि आउने, उताबाट डुबिहाल्छ फेरि।
यस्तो त पानी अनि उही खोला तर्यो है पानी। हजुर छैन धेरै गरौँ उयो। आइज आइज बिस्तारै। खोला पनि तरियो। नुहाएर चाहिँ भ्याइयो। अब चाहिँ यहाँ माथि मन्दिर दर्शन गर्न जाने, झुलुङ्गे पुल चढेर। हेर्नुहोस् यहाँ खोला। यो चाहिँ मेरो बुवाको नाममा है, ससुरा बुवाको नाममा मोमबत्ती बालेको है। श्री ऋषिकेश मन्दिर रुरु क्षेत्र धाम रिडी। हामी चाहिँ ऋषिकेश धाम ऋषिकेश मन्दिर चाहिँ जाँदैछौँ, रुरु धाम पाल्पा। यहाँबाट चाहिँ ठ्याक्क एउटा त्यही पुलबाट चाहिँ छुट्टिने रहेछ, गुल्मी, पाल्पा, स्याङ्जा तिनवटा। ऋषिकेश मन्दिर है, ऋषिकेश मन्दिरमा आइपुग्यौँ।
मैले त बियर त झोलै
हामी चाहिँ मन्दिर दर्शन गरेर चाहिँ अब सकिसक्यो है। अब त्यहाँ झुलुङ्गे पुल जाने भन्दै हुनुहुन्छ सबैजना। सो अब झोला बोकेर चाहिँ हामी चाहिँ जाँदैछौँ है। अब जय ऋषिकेश्वर, जय ऋषिकेश्वर। हामी चाहिँ यो पुलमा छौँ है। यताबाट गयो भने चाहिँ गुल्मी पुग्छौँ, यताबाट चाहिँ पाल्पा, यताबाट चाहिँ स्याङ्जा। सो हामी चाहिँ स्याङ्जा जाँदैछौँ झोलुङ्गे पुलमा। हिँड्दैछु हिँड्दैछु, कति धेरै सिँढी चढ्नु पर्ने हो, खुट्टै दुखिसक्यो। यहाँ चाहिँ पुरा खोलाहरू छ है, थकाइ पनि लागिसक्यो हौ हिँड्दा हिँड्दा। अँ स्याङ्जा अरे। हामी चाहिँ यहाँ तिनवटा जिल्लामा छौँ है। यो चाहिँ के अरे, यो गुल्मी, त्यो गुल्मी, त्यो पाल्पा, यो चाहिँ स्याङ्जा। म चाहिँ अहिले स्याङ्जामा छु। स्याङ्जाको के मन्दिर हो अरे यो? ए बजरङ हनुमान वाटिका है, बजरङबली। हिँडेर आउँदा आउँदा थकै लाग्यो, स्या स्या भयो। स्याङ्जाको मन्दिरमा चाहिँ छौँ है हामी। ल जय बजरङ्गबली, जय बजरङ्गबली। हामी चाहिँ स्याङ्जा जाने बाटोमा चाहिँ एउटा सानो मन्दिर वृन्दावन धाम रे, हल्मीचौर रेक्का भन्ने ठाउँमा चाहिँ ओर्लेको छौँ। सबैजना लुगा सुकाइसक्नु भएको छ। हाम्रो खाना चाहिँ त्यहाँ बन्दैछ। हामी चाहिँ यत्तिकै बसिरहेको, आज व्रत, खानेकुरा खान भएन, सो यत्तिकै बसिरहेको। टच मी not plant हेर्नुहोस् है, टच मी not, मैले टच गरेँ, त्यो चाहिँ टिङ टिङ टिङ। डल्लो पऱ्यो नि होइन, यो होइन हो।
सुरु हुँदैछ। आमा नाचे आज बल्ल देखियो ल यत्रो दिनमा। तपाईँले नाचे बल्ल आज देखियो।
नाचिरहेको छ, ब्याग चाहिँ राख्नु पर्छ।
होइन, उता गइसक्यो। यो गुल्मी यहाँ स्याङ्जाको हाइड्रो पावर, हाइड्रो पावर हो दिदी यो।
मेरो आफ्नै छ।
होइन, यहाँ भने यता यताबाट पोखरी रहेछ भन्नु।
होइन, मैले हाइड्रो पावर बनाएको हो यो भन्नु।
हुन्छ नि आइतबार
मेरो 44 मेगावाटको जमिन
यो
सुपर
गाल्याङ बजार।
गल्याङ आयो, गल्याङ। हो, ल्याङ गल्याङ। वालिङ हुन्छ, वालिङ बजारमा वालिङ हुन्छ।
बजार। मलेखु बजार। फाइनल्ली रातिको 2 बजी घर आइयो। बाटोमा चाहिँ खासै भिडियो बनाउन मन लागेन, गाह्रो भएर त्यस्तै लफडा परेर होइन साथीहरू। सो ग्रुपमा चाहिँ कहिले पनि काहीँ पनि नजानु होला। बाई। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्।